नमस्कार, हाम्रो पात्रोमा यहाँहरूलाई स्वागत छ।
नमस्कार।
आज हामी एक यस्तो दार्शनिक बारे गहिरो विमर्श गर्दैछौँ जसले मात्र 13 वर्षको उमेरमा सम्पूर्ण शास्त्रको ज्ञान हासिल गर्नुभयो।
हो, अनि त्यति मात्र होइन, त्यस बेलाको सबैभन्दा ठूलो दार्शनिक मान्यतालाई नै चुनौती दिनुभयो।
र आज त उहाँको जन्मजयन्ती पनि परेको छ, माघ शुक्ल प्रतिपदा।
ठ्याक्कै। हामी कुरा गर्दैछौँ महाप्रभु वल्लभाचार्यको। आज हाम्रो उद्देश्य उहाँको जीवनका तथ्यहरू भन्नु मात्रै होइन, बरु उहाँको एउटा विचार शुद्ध द्वैतले कसरी हजारौं वर्षको सोचलाई हल्लाइदियो अनि आज पनि किन महत्त्वपूर्ण छ भनेर बुझ्नु हो।
होइन, त्यसो भए सुरु गरौँ न त उहाँको त्यो असाधारण बाल्यकालबाटै। स्रोतहरूमा के पाइन्छ भने उहाँ 8 वर्षको हुँदा पिताले शिक्षाका लागि पठाउनुभयो। अनि केवल 5 वर्षमा, मतलब 13 वर्षको उमेरमा उहाँले वेद वेदाङ्ग जस्ता शास्त्रहरूमा महारथ हासिल गर्नुभयो रे।
सोच्नुहोस् त एकपटक, यी शास्त्रहरू भनेको दर्शन, व्याकरण, ज्योतिष जस्ता कति गहिरा विषयहरूको सङ्गालो हो।
जसलाई अध्ययन गर्न मानिसहरूले त पुरै जीवन बिताउँछन् नि।
हो त, उहाँले त्यो ज्ञान किशोरावस्थामा नै पाउनुभयो अनि यही ज्ञानले उहाँलाई तत्कालीन सबैभन्दा प्रभावशाली दार्शनिक शङ्कराचार्यको विचारलाई चुनौती दिने आँट दियो।
ए, शङ्कराचार्यको उपदेशहरूको खण्डन गर्नुभयो भन्नुभयो, त्यो त निकै ठूलो कुरा भयो होला है त्यो बेला।
धेरै ठूलो कुरा।
उहाँको मूल असहमति चाहिँ केमा थियो?
मूल असहमति थियो जगतको सत्यतामा। शङ्कराचार्यको अद्वैत दर्शनको एउटा मुख्य निचोड थियो ब्रह्म सत्य जगत मिथ्या।
ए, अर्थात् केवल ब्रह्म मतलब परमात्मा मात्र सत्य हो र हामीले देखेको भोगेको यो संसार एउटा भ्रम हो भन्ने।
ठ्याक्कै, संसार एउटा माया हो, भ्रम हो भन्ने मान्यता थियो।
अनि वल्लभाचार्यले त्यसलाई कसरी काट्नुभयो त?
उहाँको तर्क एकदमै क्रान्तिकारी थियो। उहाँले भन्नुभयो, होइन, यो संसार भ्रम होइन, यो त स्वयं ब्रह्मको शुद्ध अभिव्यक्ति हो।
ए,
उहाँको यही दर्शनलाई शुद्ध द्वैत भनियो। यसको अर्थ के हो भने जगत र जीव दुवै ब्रह्मकै अंश हुन् र दुवै सत्य छन्।
यो त अलिकति गहिरो भयो जस्तो लाग्यो।
हो।
यसलाई अलि मतलब सरल तरिकाले कसरी बुझ्न सकिएला?
अवश्य। यसलाई यसरी बुझाउन, एउटा सुनको हार र सुनको बिस्कुट हेर्दा फरक देखिन्छन् हैन?
हो, देखिन्छन्।
तर दुवैको सार तत्व त सुन नै हो नि। वल्लभाचार्यको शुद्ध द्वैतले यही भन्छ, यो जगत र ब्रह्म पनि त्यस्तै हुन्। रूप फरक तर सार एउटै र दुवै उत्तिकै वास्तविक।
ए, कति राम्रो उदाहरण। यहाँनिर एउटा गजबको कुरा आयो है। यदि संसार भ्रम होइन तर ईश्वरकै अभिव्यक्ति हो भने त आध्यात्मिकताको खोजीमा संसार त्यागेर जंगल जानु परेन नि।
तपाईले ठ्याक्कै मर्म समात्नुभयो। यही उहाँको दर्शनको सबैभन्दा ठूलो योगदान हो क्या। यसले मानिसको आध्यात्मिकतालाई हेर्ने दृष्टिकोणै बदल्यो।
कसरी?
अब मन्दिरमा मात्र होइन, आफ्नो दैनिक जीवनमा, आफ्नो परिवार र काममा पनि ईश्वरको अंश देख्न सकिने भयो।
त्यो त त्यस बेलाका पण्डितहरू र आम मानिसहरूका लागि पचाउन गाह्रो भयो होला नि।
भयो।
आफ्नो वरिपरिको संसार भ्रम होइन सत्य हो भन्दा केही विवाद भएन र?
विवाद त भयो, तर उहाँको तर्क र ज्ञान यति प्रखर थियो कि त्यसले ठूला ठूला विद्वानहरूलाई पनि प्रभावित गर्यो।
ए हो र?
हो, यही क्रममा उहाँ विजयनगर साम्राज्य पुग्नुभयो। त्यहाँका राजा उहाँको दर्शनबाट यति प्रभावित भए कि उहाँलाई श्रीमद् आचार्यको उपाधि नै दिए।
वाह,
त्यसपछि नै उहाँ महाप्रभु वल्लभाचार्यको रूपमा चिनिन थाल्नुभएको
यो त उहाँको विचारको राजकीय सम्मान भयो। तर उहाँले आफ्ना विचारहरूलाई आम मानिससम्म कसरी पुर्याउनु भयो त? उहाँ लेखक पनि हुनुहुन्थ्यो होइन र?
हो। उहाँ एक महान लेखक पनि हुनुहुन्थ्यो। उहाँले यमुनाष्टक, बालबोध, सिद्धान्त मुक्तावली जस्ता अनेक ग्रन्थहरू लेख्नुभयो। तर उहाँको उद्देश्य केवल लेख्नु मात्र थिएन। यी रचनाहरू मार्फत उहाँले आफ्नो पुष्टिमार्ग अर्थात् ईश्वरको कृपामा समर्पित हुने भक्तिको सरल बाटो देखाउनुभयो।
र सायद उहाँको सबैभन्दा महत्त्वपूर्ण काम त संस्कृतका जटिल ग्रन्थहरूलाई सर्वसाधारणले बुझ्ने सरल भाषामा अनुवाद गर्नु थियो होला है।
एकदम।
ज्ञानलाई केही सीमित विद्वानहरूको घेराबाट बाहिर निकालेर सबैको पहुँचमा ल्याउनु भयो।
हो, ज्ञानलाई सबैको पहुँचमा पुर्याउने उहाँको त्यो प्रयास आज पनि उत्तिकै सान्दर्भिक छ।
उहाँले त्यति बेला संस्कृतका जटिल ग्रन्थलाई सरल बनाउनुभयो। आज हामीसँग सूचनाको भण्डार त छ, तर त्यो कतिको सरल र सहज छ त?
यहीँनिर एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। वल्लभाचार्यले जसरी जटिल ज्ञानलाई सरल बनाएर सबैमाझ पुर्याउनुभयो, आजको यो सूचनाको बाढीमा जहाँ हरेक कुरा जटिल लाग्छ, हामी त्यो सिद्धान्तलाई कसरी आफ्नो जीवनमा लागू गर्न सक्छौँ होला?
आजलाई यति नै। फेरि अर्को अङ्कमा भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।
नमस्कार।